पत्रकारिताको भेषमा घुसेका केही गुन्डा, आपराधिक नियतका चरम अपराधी मानसिकताका मानिसहरूलाई केही सुनियोजित षड्यन्त्रकारी तत्त्वहरूले प्रयोग गरे। एकदमै डन शैलीका, गुन्डा शैलीका मान्छेले, तपाईँले भिडियो पनि हेर्नुभएको छ, लछार पछार पारेर, घोक्र्याइ मुन्ट्याइ गरेर, कठालो समातेर, पिटपाट गरेर, कपाल भुत्र्याएर, मुखमा थुकेर, लाठी मुङ्ग्री गरेर, लात्ताले बजारेर, यो तपाईँको सिमेन्ट भएको उसमा पुरै बजारेर मेरो झन्डै ज्यान लिने प्रयत्न गरेका छन्। ती मिडियाकर्मी हुन् कि होइनन्, दर्तावाल हुन् कि होइनन्, राज्यमा तिनको के अथेन्टिसिटी छ? एउटा मोबाइल लिँदैमा एउटा नेता जस्तो जसको अनुहार बेचेर उनीहरूले लाखौँ लाख रुपियाँ असुल गरेका छन्, त्यस्तो मान्छेलाई, म जस्तो मान्छेलाई उनीहरूले योभन्दा अगाडि पनि दुर्व्यवहार गर्ने चेष्टा गरेका थिए, अहिले पनि गरेका छन्। मैले पनि चाहेको भए त्यहाँ फाइट खेल्न सक्थेँ होला, लड्न सक्थेँ होला, एक दुईजनालाई पछार्थेँ होला, तर मलाई थाहा थियो मलाई त्यही गल्ती गराउनको निम्ति उनीहरू उत्तेजित गराइरहेका थिए। चारजनालाई अहिले मैले उजुरी दिएको छु, ठाडो उजुरी, र एकजना मान्छे मैले चिन्न बाँकी छ, त्यसको नाम मलाई थाहा छ, त्यो उहाँको विषयमा व्यक्ति अनुहार चिन्छु म, अब नाम पहिचान गरेर भन्छु। यिनीहरू
मिडियाकर्मी आक्रोशित आएर तपाईँलाई आक्रोशित भएर तपाईँलाई कुट्न पर्ने कारण चाहिँ के थियो?
केही छैन सर, अब किन यस्तो गर्छन् मलाई आफैलाई थाहा छैन। गुणले गुण खान्छ, म तँलाई खान्छु, माकुराले आफ्नै आमालाई खान्छ रे।
तपाईँले मिडियालाई केही भन्नुभएको थियो?
मैले केही भनेको छैन, मिडियाको सम्मान मात्रै गरेको छु। सुनियो,
तर तपाईँ र हेमा बिचको द्वन्द्वमा मिडिया चाहिँ किन आक्रोशित भयो त?
बेकार तपाईँहरू हुनुभयो
तपाईँले केही जथाभावी के बोल्नुभयो भन्ने कुराहरू पनि बाहिर बोल्दै थियो नि त उनीहरूले।
होइन, बेकारको कुरा हो होइन। उहाँहरू के प्रहरी प्रशासन हो?
अब पहिला जस्तो तपाईँ चुप लाएर बस्नुहुन्न, पहिला पनि एक दुईचोटि पिटाइ खाएर चुप लगाएर बस्नु भएको थियो, यो पालि पनि त्यस्तै हुने हो कि?
अति भयो अति, कति माफ गर्नु, कति क्षमा गर्नु, मेरा पनि कमजोरी होला नि। अनि त्यसरी ड्याङऱ्याङ्ग सिमेन्टीमा, ठाडो सिमेन्टीमा मान्छे नि सिद्ध्याउने गरी त्यसरी एट्याक गर्न पाइन्छ? अपहरण, गुन्डा शैलीमा अपहरण गरेर यसलाई बाँध भनेर मलाई टोयलेट जान पनि उहाँले मेरो कठालो समातेको तपाईँले देख्नु भएको छ। यो पुरै यो च्यातिएको तपाईँले देख्न सक्नुहुन्छ, यो उहाँहरूकै करामत हो, खिच्नु होला। अनि यहाँ यस्तो स्वेलिङ भएको छ, यहाँ यस्तो अवस्था छ। मलाई घोक्राइ मुन्ट्याइ गर्ने तिनजना मध्ये दिपेश श्रेष्ठ पनि हुन्। उनको मैले के खाएको छु? उनको ऋण खाएको छु। धन्यवाद, नमस्कार।
के छ स्वास्थ्य अवस्था?
सुधार हुँदैछ, अब अघि प्रेसर बढेको थियो, औषधि खाँदैछु।
के छ? आज फेरि पनि तपाईँमाथि हातपात भएको छ, कसले हातपात गरे, किन हातपात गरे?
बेहोस भए। पत्रकारिताको भेषमा घुसेका केही गुन्डा, आपराधिक नियतका चरम अपराधी मानसिकताका मानिसहरूलाई केही सुनियोजित षड्यन्त्रकारी तत्त्वहरूले प्रयोग गरे र त्यो प्रयोग भएका एकदमै डन शैलीका, गुन्डा शैलीका मान्छेले, तपाईँले भिडियो पनि हेर्नुभएको छ, लछार पछार पारेर, घोक्र्याइ मुन्ट्याइ गरेर, कठालो समातेर, पिटपाट गरेर, कपाल भुत्र्याएर, मुखमा थुकेर, लाठी मुङ्ग्री गरेर, लात्ताले बजारेर, यो तपाईँको सिमेन्ट भएको उसमा पुरै बजारेर मेरो झन्डै ज्यान लिने प्रयत्न गरेका छन्। र यो हेमा श्रेष्ठले कुटकुट भनेर त्यहाँ उक्साएको प्रष्टै छ भिडियोमा। र केही मिडियाकर्मीको भेषमा आएका 5% धमिराहरू जस्तै 95% असल इमान्दार युट्युबर, इमान्दार मिडियाकर्मीको जिउमा दाग लगाएका छन्। ती आपराधिक तत्त्वहरू चाहे जोसुकै हुन्, मिडियाकर्मी हुन् कि जोसुकै हुन्, तिनीहरूले अपराध गरेका छन्, तिनीहरूमाथि कडा भन्दा कडा कारवाही हुनुपर्छ भनेर मैले साइबर क्राइममा
ठिक छ, मैले त्यो भिडियो हेरेँ होइन, त्यो भिडियो हेरिसकेपछि त्यहाँ केही पत्रकारले क्यामेरा राख्न दिएर तपाईँको हातपात गरेको पनि देखाएको छु होइन, क्यामेरा चाहिँ अरूलाई समाउनु दिएर पनि तपाईँमाथि जाइलागेका छन्। पत्रकारलाई त्यो अवस्था सिर्जना कसरी भयो अनि त्यो पत्रकारले कुट्नु जायज हो?
ती मिडियाकर्मी हुन् कि होइनन्, दर्तावाल हुन् कि होइनन्, राज्यमा तिनको के अथेन्टिसिटी छ? एउटा मोबाइल लिँदैमा जिन्दगीमा पढ्न सकेको छैन, 5 क्लास फेल भएको छ, के भएको छ, अनि मान्छेलाई तपाईँको त्यसरी गुटुटु खेद्ने एउटा प्रतिष्ठित मान्छे, एउटा पार्टीको एउटा नेता जस्तो जसको अनुहार बेचेर उनीहरूले लाखौँ लाख रुपियाँ असुल गरेका छन्, त्यस्तो मान्छेलाई, म जस्तो मान्छेलाई उनीहरूले योभन्दा अगाडि पनि दुर्व्यवहार गर्ने चेष्टा गरेका थिए, अहिले पनि गरेका छन्। र हेर्नुहोस्, म अलिकति यो बिरामी भए पनि एउटा तोडले किन बोलेको छु भने मलाई आक्रोश भएको छ। मैले पनि चाहेको भए त्यहाँ फाइट खेल्न सक्थेँ होला, लड्न सक्थेँ होला, एक दुईजनालाई पछार्थेँ होला, तर मलाई थाहा थियो मलाई त्यही गल्ती गराउनको निम्ति उनीहरू उत्तेजित गराइरहेका थिए। मैले हात छाडोस् भन्ने उनीहरू चाहन्थे र त्यो भिडियो पेस गरेर अहिले कानुन अनुसार 3 वर्ष मलाई सजाय ठोक्ने, पहिला विनय बस्नेतले पनि त्यस्तै कोसिस गरेका थिए, मलाई उत्तेजित गराएर हात हालोस् भनेर। उनीहरूले मलाई लछार पछार घोक्राइ मुन्टाइ, म त्यो सिमेन्टमा ठोकिँदा म बेहोस भएँ, प्रेसर बढ्यो, धपेडी थियो, अनिन्द्रा थियो, भोक थियो, तर मेरो ज्यान गएको भए के हुन्थ्यो, को जिम्मेवार हुन्थ्यो? त्यो ज्यान मार्ने उद्योग पनि हो, साइबर क्राइम पनि हो, त्यो कुटपिट पनि हो। र म तपाईँलाई भन्छु, परिपक्व वकिलसँग अब मैले कानुनी रूपमा उपचार खोजेर म अब अदालत गएँ।
यति बेला गौशाला प्रहरी बिट नजिकै हुनुहुन्छ होइन, तपाईँले प्रहरीमा उजुरी दिएको भन्ने कुराहरू हामीले बाहिर सुन्यौँ। कस कसका विरुद्ध उजुरी दिनुभयो, अब कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ?
बक्कैदा तोकेर भन्छु, 4 जनालाई अहिले मैले उजुरी दिएको छु, ठाडो उजुरी, र एकजना मान्छे मैले चिन्न बाँकी छ, त्यसको नाम मलाई थाहा छ, त्यो उहाँको विषयमा व्यक्ति अनुहार चिन्छु म, अब नाम पहिचान गरेर भन्छु। र 4 जना मध्ये एउटा योजनाकारको रूपमा यो दिपेश श्रेष्ठ र हेमा श्रेष्ठ, अनि त्यसपछि कमल बस्नेत, अनि त्यसपछि सन्तोष सापकोटा, अनि दिपेश श्रेष्ठ, हेमा श्रेष्ठ। यिनीहरू
मिडियाकर्मी आक्रोशित आएर तपाईँलाई आक्रोशित भएर तपाईँलाई कुट्न पर्ने कारण चाहिँ के थियो?
केही छैन सर, अब किन यस्तो गर्छन् मलाई आफैलाई थाहा छैन। गुणले गुण खान्छ, म तँलाई खान्छु, माकुराले आफ्नै आमालाई खान्छ रे। ती हेमा श्रेष्ठजी उनले बोलेको छन्, रङ्गिन टिभीहरू तपाईँको टिभीमा तपाईँ सबै तपाईँहरूको मिडियामा बोलिरहेका छिन् कि मैले पुण्यदाईले सहयोग गरिदिनु भयो, म खाना नहुँदा खाना ल्याइदिनु भयो, पैसा दिनुभयो, सबै सहयोग गर्नुभयो भनेर उनी नै बोल्छिन्। आज जनआन्दोलनको घाइते क्यान्सर लागेको गोली लागेको नरनाथ गौतमलाई 5000 रुपियाँ सहयोग गर्यो भनेर त्यो सहयोग मैले पाउनुपर्ने पुण्य गौतमको कारण जनआन्दोलनको घाइतेले पायो भनेर तथा नाम भनिसकेपछि हिजो मलाई पनि गाली गलौज गर्नुभयो उहाँले। अनि मैले त्यस्ता घिनौना कुरामा पछि लाग्नुको कारण छैन, अनि मैले फोन काटिदिएँ। काटिसकेपछि अब आज मलाई त्यहाँ सुनियोजित षड्यन्त्र रचेको रहेछ।
तपाईँले मिडियालाई केही भन्नुभएको थियो?
मैले केही भनेको छैन, मिडियाको सम्मान मात्रै गरेको छु। सुनियो
तर तपाईँ र हेमा बिचको द्वन्द्वमा मिडिया चाहिँ किन आक्रोशित भयो त?
बेकार तपाईँहरू हुनुभयो नि त,
तपाईँले केही जथाभावी के बोल्नुभयो भन्ने कुराहरू पनि बाहिर बोल्दै थियो नि त उनीहरूले।
होइन, बेकारको कुरा हो होइन। उहाँहरू के प्रहरी प्रशासन हो बयान लिन आउने? प्रहरी प्रशासनले त त्यसरी सार्वजनिक चोकमा भिडियो लगाएर अझ भिडियो खिचेर गर्न पाउँदैन भने उहाँहरू अदालत हो, प्रहरी प्रशासन हो, घोक्राइ मुन्ट्याइ गर्ने आधिकारिक निकाय हो, दर्तावाल पनि होइन उहाँहरू। कहाँबाट त्यो अधिकार पाउनुभयो? त्यो राइटको दुरुपयोग भएको भएन। लोकतन्त्रमा कसैले बोल्दिन भन्न पाउँछ कि पाउँदैन? तैँले बोल्नै पर्छस् भनेको छ, मुखमा थुकेको छ, भिडियो आफै साक्षी छ सर। मैले बाँकी कुरा किन गर्नु? यो प्रयोग गरिएका उचालिएका अत्यन्तै घातक किसिमको आपराधिक सोचका त्यो घिनौना चिन्तनका मान्छेहरू हुन् र यिनीहरूलाई बहिष्कार गर्नुपर्छ
अब कानुनी प्रक्रिया अगाडि बढ्छ।
डेफिनेटली।
अब पहिला जस्तो तपाईँ चुप लाएर बस्नुहुन्न, पहिला पनि एक दुईचोटि पिटाइ खाएर चुप लगाएर बस्नु भएको थियो, यो पालि पनि त्यस्तै हुने हो कि?
अति भयो अति, कति माफ गर्नु, कति क्षमा गर्नु। मेरा पनि कमजोरी होलान्, मैले अहम्ममा भनेकै छु त मैले गल्ती नगरेकै ठाउँमा मैले बर्चोट भनेर उनीहरूले गरेका छन् त एकछिनको लागि मेरो कमजोरी छ, आएर गफ गर्न सकिँदैन, घोक्राइ मुन्ट्याइ गर्नुपर्छ, भिडियो खिच्नुपर्छ, अनि पिट्नुपर्छ, अनि त्यसरी ड्याङऱ्याङ्ग सिमेन्टीमा, ठाडो सिमेन्टीमा मान्छे नि सिद्ध्याउने गरी त्यसरी एट्याक गर्न पाइन्छ। अपहरण, गुन्डा शैलीमा अपहरण गरेर यसलाई बाँध भनेर मलाई टोयलेट जान पनि नदिएर
एकजना समाजसेवी आफूलाई सामाजिक अभियन्ता भनाउँदा दिपेश श्रेष्ठ पनि हुनुहुन्थ्यो, मैले त्यो भिडियोमा देखेँ, त्यो भाइरल भएको भिडियोमा उहाँले चाहिँ तपाईँलाई भित्तामा लगेर यस्तो बेन्चीमा अठ्याएर राख्नु भएको छ। उहाँले चाहिँ तपाईँमाथि त्यस्तो खालको व्यवहार गर्नु के कारण हो?
अठ्यारो होइन, उहाँले त तेरो रगत खान्छु, तँलाई सिद्ध्याइदिन्छु भन्नुभएको छ। त्यो कुरो भिडियोमा छ छैन, सबै कुरो भिडियोमा खिचेकै भन्ने पनि हुँदैन। र उहाँले मेरो कठालो समातेको तपाईँले देख्नु भएको छ, यो पुरै यो च्यातिएको तपाईँले देख्न सक्नुहुन्छ, यो उहाँहरूकै करामत हो, खिच्नु होला। अनि यहाँ यस्तो स्वेलिङ भएको छ, यहाँ यस्तो अवस्था छ। र मलाई त्यस्तो अवस्थामा दिपेश श्रेष्ठ, मलाई घोक्राइ मुन्ट्याइ गर्ने 3 जना मध्ये दिपेश श्रेष्ठ पनि हुन्। उनको मैले के खाएको छु? उनको ऋण खाएको छु? उनको बारेमा केही गरेको छु मैले?
तपाईँले के ट्यापे के भन्नुभयो भन्ने कुरा आएको छ नि।
होइन, मैले त्यस्तो ट्यापे स्यापे केही भनेको होइन। अब आफैले आफैले त्यो सोच्नुहुन्छ भने छुट्टै कुरो। उहाँ रिहेबिलिटेसन सेन्टरमा त बसेको हो नि त, उहाँले स्वीकार गर्नुभएको छ। कुनै समयमा म रक्सी खाएर गल्लीमा लड्थेँ भन्नुभएको छ। उहाँ रिहेबिलिटेसन सेन्टर बसेको होला, उहाँ आफै त्यस्तो गर्नुहुन्छ, आफैले आफैलाई विज्ञापन गर्नुहुन्छ। मेरो उहाँप्रति दुर्भावना होइन, तर कानुनको कठघरामा उहाँले गम्भीर अपराध गर्नुभएको छ, त्यसको सजाय उहाँले भोग्नुपर्छ।
ठिक छ, तपाईँमाथि हातपात गर्ने मिडियाकर्मीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्छु भने तपाईँहरूको जीवन सुखमय होस्, तपाईँहरूप्रति आग्रह छैन, तर तपाईँहरूको जुन प्रवृत्ति छ, तेरो तल होइन तेरो बानी बेहोरालाई पिटेको भन्नुहुन्थ्यो कि पहिला हाम्रो बुवा आमाले, पहिला थप्पड लगाउँदा। तपाईँहरूको प्रवृत्तिले सजाय डेफिनेटली पाउँछ, तपाईँहरू कानुनी कठघरामा उभिनै पर्छ,
भनेपछि कानुनी प्रोसेस अगाडि बढाउनुहुन्छ, यो पालि सहनुहुन्न।
दुई मात्रै छैन, अवश्य जरुर कानुनले काम गर्छ। पुण्य गौतम पछि हट्यो भने पनि हामी हट्दैनौँ भन्ने मान्छे आइसकेका छन्। त्यस कारणले गर्दाखेरि यहाँ हेर्नुहोस्, एउटा कुरा के छ भने कति सहनुको सीमा हुन्छ नि। अब कानुनले काम गर्नु परेन, गर्छ।
हस्, तपाईँको स्वास्थ्य राम्रो होस्, रेस्ट गर्नुहोला र यी यावत कुराहरूलाई मिलाएर लैजानु होला। सम्भवतः तपाईँले कानुनी उपचार खोज्नु भएको छ, पाउनुहुन्छ होला भन्ने हामी आश गर्छौँ। धन्यवाद तपाईँलाई।
तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने आफूभित्र शुद्धिकरण थाल्नुपर्छ है साथीहरू, किनभने हामीभित्र पनि खराबी छन्, हामी धोइ पखाली गर्छौँ। तपाईँहरूभित्र भएका जुन धमिराहरू छन्, जुन भाइरसहरू छन्, जुन कोरोना भाइरसभन्दा पनि खतरनाक प्रवृत्तिहरू छन्, तिनीहरूलाई जरैदेखि उखाल्नुपर्छ। धन्यवाद।
हस् हस्।